श्रोताबिन नमस्कार, म प्रस्तोता भावना न्यौपाने रेडियो कार्यक्रम खाद्य बैंक उद्यमीमा हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम खाद्य बैंक उद्यमी राष्ट्रिय खाद्य बैंकको सहकार्यमा मिडिया स्कुल काठमाडौँले उत्पादन गर्दछ। यो कार्यक्रम तपाईहरूले सातै प्रदेशको विभिन्न एफएम स्टेशनहरूबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। यस कार्यक्रम खाद्य बैंक उद्यमीलाई कोशी र मधेस प्रदेशबाट सप्तकोशी एफएम 90 मेगाहर्जमा इटहरी सुनसरीबाट सुन्न सक्नुहुनेछ भने बागमती प्रदेशबाट चरीकोट दोलखाबाट रेडियो सैलुङ 92.7 मेगाहर्जबाट सुन्न सकिन्छ। यसैगरी गण्डकी प्रदेश कास्की पोखराबाट रेडियो बाराही 99.2 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। त्यस्तै कर्णाली प्रदेशमा रेडियो सुर्खेत 90.2 मेगाहर्जमा, सुदूरपश्चिम प्रदेश धनगढी कैलालीबाट रेडियो पश्चिम टुडे एफएम 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। श्रोताबिन नमस्कार। राष्ट्रिय खाद्य बैंक लिमिटेड र मिडिया स्कुलको संयुक्त सहकार्यमा सञ्चालित खाद्य बैंक उद्यमी रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। म कार्यक्रम प्रस्तोता भावना न्यौपाने। आजको खाद्य बैंक उद्यमीमा हामीले खाद्य बैंक पृष्ठभूमि परिचय सहित उद्देश्यका सम्बन्धमा यस रेडियो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। साथै आरके हिल मार्टमा पाइने खाद्यान्न तथा रैथाने बालीका विशेषताहरूबारे बताउनेछौँ र राष्ट्रिय खाद्य बैंक लिमिटेडका कम्पनी सचिव जीवनाथ धितालसँग राष्ट्रिय खाद्य बैंक सम्बन्धमा भइरहेका कार्यहरू समसामयिक कृषि विषयवस्तुमा रही संवाद गर्नेछौँ। श्रोताबिन, अब सुनौ राष्ट्रिय खाद्य बैंक लिमिटेडको परिचय तथा उद्देश्यहरू। आजको आवश्यकता परिपूर्ति गर्ने कार्यमा उल्लेखनीय भूमिका खेल्दै भविष्यका लागि खाद्य सम्प्रभुताको समर्थन गर्न दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ राष्ट्रिय खाद्य बैंक लिमिटेड स्थापना गरेको हो। 2 अर्ब कुल पुँजी भएको पब्लिक लिमिटेड कम्पनीको रूपमा पौष्टिक खाद्य सामग्रीहरूको उत्पादन, बिक्री, वितरण गर्ने गरी 7 प्रदेशमा प्रदेश कार्यालय, 77 जिल्लामा जिल्ला कार्यालय र आवश्यकता अनुसार स्थानीय निकायहरूमा कार्यालयहरू स्थापना गर्न सकिने र केन्द्रीय कार्यालय काठमाडौँमा रहने गरी मुलुकलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउँदै निर्यात व्यापारमा योगदान समेत गर्ने उद्देश्यसहित यस राष्ट्रिय खाद्य बैंक लिमिटेड आफ्नो दैनिक कार्य सञ्चालन गर्दै आएको छ। कृषिका लागि आवश्यक ज्ञान, सिप, बिउ, बिजन, प्राङ्गारिक मल, दक्ष जनशक्ति, विशेषज्ञ विज्ञहरू समेत उपलब्ध गराउने उद्देश्य समेत बोकेर तपाई हामी सबैको सहभागितामा यो बैंक आफ्नो उद्देश्य प्राप्तिका लागि क्रियाशील रहेको छ। गेडागुडी, दलहन, हरियो तरकारी, फलफुल, दही, दुध, माछा, मासु, अन्डा, जडीबुटी, चिया, कफी, उखु, जौ, कोदो, धान, चामल लगायतका पौष्टिक र रैथाने खाद्यान्न सामग्रीहरूको उत्पादन र बिक्री वितरण गर्ने। राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफ्नो माध्यमबाट रैथाने बिउ बिजन र बालीनालीहरूको अध्ययन अनुसन्धान गरी संरक्षण र सम्वर्धन गर्ने। कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकीकरण र सामूहिकरण गर्दै यसको विकास र विस्तारका लागि कृषि क्षेत्रमा क्रियाशील रहेका कृषि कम्पनीहरू, कृषि सहकारीहरू, सरकारी सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने। उत्पादन भएका खाद्य सामग्रीहरूको वैज्ञानिक र सुरक्षित भण्डारण गरी आफ्नै बिक्री केन्द्र मार्फत होम डेलिभरी सुविधासहित बिक्री वितरण गर्ने। बेरोजगारीहरूको अन्त्य गर्न युवाहरूलाई कृषितर्फ आकर्षित गरी कृषिलाई पर्यटनसँग जोड्ने। कम लागतमा प्राङ्गारिक मल उत्पादन उद्योग स्थापना गरी रासायनिक मललाई क्रमिक रूपले विस्थापित गर्ने। अल्पकालीन र मध्यकालीन, दीर्घकालीन योजना अनुसार खाद्यान्नबाट देशलाई आत्मनिर्भर बनाउने। प्राङ्गारिक मल उद्योग सञ्चालनमा ल्याउने, बिउ बिजन र उत्पादित खाद्य सामग्रीहरू भण्डारण गर्न चिसान केन्द्रहरू सञ्चालन ल्याउने। कृषिका लागि आवश्यक दक्ष जनशक्ति उत्पादनका लागि तालिम विद्यालय तथा कलेज सञ्चालन गर्ने। देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउँदै विदेशमा निर्यात गर्ने निर्यात कम्पनी सञ्चालनमा ल्याउने। खाद्यान्न सामग्रीहरूको बिक्री वितरण गर्न उपयुक्त स्थानहरूमा बिक्री केन्द्र मार्टहरू सञ्चालनमा ल्याउने। कृषिलाई पर्यटनसँग जोड्ने गरी उपयुक्त स्थानहरूमा आग्रो टुरिज्म सेन्टर सञ्चालन गर्ने। खाद्य सामग्रीहरू उकाने, पिसाने, प्रशोधन र प्याकेजिङका लागि आवश्यक मेसिन औजार सहितका मिलहरू सञ्चालन गर्ने। भर्खरै तपाईँले सुन्नुभयो राष्ट्रिय खाद्य ब्याङ्कको परिचय तथा उद्देश्यहरू। श्रोता, अबको पालोमा सुनौ राष्ट्रिय खाद्य ब्याङ्क आरकेबीएल मार्टमा पाइने स्थानीय खाद्यान्न वस्तुका मानव तथा स्वास्थ्य उपयोगी विशेषता सम्बन्धमा गरिएको चर्चा।
लोकन्दली स्थित राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडद्वारा सञ्चालित आरकेबीएल मार्टमा पाइने विभिन्न खाद्य सामग्रीको परिचयात्मक र विशेषताहरूको बारेमा चर्चा गर्नेछौँ।
राष्ट्रिय खाद्य ब्याङ्कद्वारा विभिन्न प्रकारका चामलहरू उत्पादन गर्ने गरेको छ, जसमा राष्ट्रिय खाद्य ब्याङ्कको आफ्नै उत्पादन जस्तै यामिनी चामल, ढेउपुरी चामल, काला चामल, बासमती चामल, कालो नुनिया चामल आदि उत्पादन गर्दछ, जहाँ प्रशस्त मात्रामा कार्बोहाइड्रेट पाइने अर्ग्यानिक अनादिक चामल आदि पाइन्छ। चामलमा पौष्टिक दैनिक आहारको अंशको रूपमा फलाम र भिटामिन बी अनादिको चामलमा उपलब्ध हुन्छ। अनादि चामल राम्रो गुणस्तरको चामललाई ग्रेड गरिएको छ।
ब्ल्याक राइसमा आइरन र फाइबरको राम्रो स्रोत रहनुका साथै प्रोटिनको मात्रा सबैभन्दा बढी हुने चामलको प्रजाति हो। त्यसैगरी एन्टिअक्सिडेन्टको राम्रो स्रोत, जसको कारण अल्जाइमर जस्ता दीर्घ रोगको जोखिमलाई कम गर्दछ।
ब्याङ्कमा शुद्ध तोरी तेल, चुक अमिलो पनि उपलब्ध हुन्छ। ओमेगा 3 फ्याटी एसिड हुन्छ। यसले अक्सिडेटिभ तनाव र सुजन कम गर्छ। तेलको चिसोबाट लाग्ने रोगहरूको उपचारको लागि प्राकृतिक उपचार गर्न सकिन्छ। खाद्य ब्याङ्कमा उपलब्ध तेलले हृदय रोगको जोखिम कम, छाला र कपाल स्वास्थ्य प्रवर्धनका रूपमा प्रयोग गर्न सकिन्छ। यसले क्यान्सर कोशिकाहरूको वृद्धिलाई सुस्त बनाउँछ। साथै यहाँ पाइने चुक अमिलोले पाचनमा मद्दत गर्नुका साथै ह्याङओभर र घाँटीको उपचारमा प्रयोग गर्न सकिन्छ। यसैगरी चुकले पिसाब सम्बन्धी समस्या, पत्थरी र कम गर्छ। चुक अमिलोलाई अचार र चटनीको रूपमा व्यापक रूपमा प्रयोग गर्न सकिन्छ।
राष्ट्रिय खाद्य ब्याङ्क मार्टमा पाइने लोकल तथा रैथाने खाद्य सामग्रीहरूको समूहका खैरो भटमास, घिउ, बेसार, मह, मस्याङ आदि पाइन्छ।
मानिसको लागि वनस्पति प्रोटिनको सबैभन्दा उत्तम स्रोत खैरो भटमास हो। क्याल्सियम, फाइबर, पोटासियम, तामा, म्याङ्गनिज र ओमेगा 3 र ओमेगा 6 जस्ता पोली हो। स्ट्रोकको जोखिम कम गर्नुका साथै यसमा कोलेस्ट्रोलको मात्रा कम हुनाले मुटुका लागि उत्कृष्ट हुन्छ। यसले मानव शरीरको हड्डीमा क्याल्सियमको मात्रा वृद्धि गर्न मद्दत गर्दछ।
घिउ रिफाइन्ड तेल भन्दा राम्रो मानव हृदय स्वास्थ्य राख्नको लागि राम्रो मानिन्छ। बोसो घुलनशील भिटामिन समावेश गर्नाले वजन घटाउन मद्दत गर्दछ। यो ऊर्जाको राम्रो स्रोत, राम्रो सबै प्रकारका छालाको हेरचाहको लागि यहाँ उपलब्ध घिउमा रोग निको पार्ने गुणहरू हुन्।
एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट गुणहरू पाइने बेसार खाद्य ब्याङ्क मार्टमा उपलब्ध रहन्छन्। यहाँ पाइने बेसारमा मस्तिष्क हर्मोनको स्तर बढाउने, हृदय रोगको जोखिम कम गर्ने, क्यान्सर रोक्न मद्दत गर्ने, अल्जाइमर रोगको जोर्नी दुखाइ कम गर्ने काम यहाँ उपलब्ध बेसारले गर्दछन्। साथै बेसार छालाको लागि राम्रो एन्टी एजिङ गुण भएको हुन्छ।
खाद्य ब्याङ्क मार्टमा युक्त मह पाइन्छ। महमा प्राकृतिक दिने भिटामिन र खनिजहरू पाइन्छ। यहाँ एन्टिअक्सिडेन्ट समावेश गर्दछ, जसले टाइप 2 मधुमेह, हृदय रोग विरुद्ध काम गर्दछ। महले रगतमा बोसोको स्तर सुधार गर्दछ र स्वास्थ्य कोशिकाहरूको मृत्युलाई रोक्छ। यसलाई घाउ र जलेको निको पार्न र खोकीको उपचारको लागि प्रयोग गर्न सकिन्छ।
ओमेगा 3 र 6 को सबैभन्दा धनी बिरुवामा आधारित स्रोत भाङ्गो हो। यसले रक्तचाप कम र रगत शुद्ध बनाउँछ। प्रशस्त मात्रामा पाचन योग्य प्रोटिन पाइन्छ। त्यसैगरी भाङ्गोको तेल गठियाको दुखाइमा फाइदाजनक हुन्छ। तेलको प्रयोगले छालालाई पनि लाभदायक छ।
खाद्य ब्याङ्क मार्टमा पाइने मस्याङ सिमी बालबालिका तथा वृद्ध वृद्धका लागि उपयोगी हुन्छ। यो सामान्यतया पहाडी क्षेत्रमा पाइन्छ। प्रोटिन र अमिनो एसिडको मात्रा धेरै भएका यो दालको उत्कृष्ट प्रजाति मध्ये एक हो।
यसैगरी अन्य खाद्य सामग्री जस्तै कालो दाल, मसुरो, रहर दाल, आलस, अमिलो चुक, बिरे, खैरो भटमास, कालो मास, टिमुर, खुर्सानी, च्याख्ला, सावित्री धान र चामल, मेलम्ची जिरो मसिनो चामल, सावा मन्सुरी, जेठो बुढो चामल, काला नामक चामल, बासमती चामल, घिउपुरी चामल आदि पनि यस मार्टमा बिक्री हुन्छ। घरायसी भान्सामा प्रयोग हुने नाङ्लो, चो डालो आदि खरिद गर्न इच्छुक व्यक्ति सम्पर्क ठेगानामा सम्पर्क गर्न अनुरोध गर्दछौँ। राष्ट्रिय खाद्य bank limited, phone number 0159068590682 0, email address राष्ट्रिय खाद्य bank limited@gmail.com।
श्रोतावृन्द, अब सुनौ राष्ट्रिय खाद्य बैंक लिमिटेडका कम्पनी सचिव जीवनाथ धितालसँग खाद्य बैंक र यसका गतिविधिहरू एवं समसामयिक कृषि तथा खाद्य विषयवस्तुमा आधारित भई गरिएको संवाद। नमस्ते सर, हजुरलाई यो हाम्रो रेडियो कार्यक्रममा स्वागत गर्दछु। हजुरको परिचय?
मेरो परिचय चाहिँ अब मेरो नाम जीवनाथ धिताल, म प्रोफेसर डाक्टर जीवनाथ धिताल हो।
हजुर।
म चाहिँ टियुमा 35 वर्ष जति अध्ययन अध्यापन गराएँ र अहिले रिटायर प्रोफेसर हो म।
हजुर।
र अहिले अब राष्ट्रिय खाद्य ब्याङ्कमा म सचिवको रूपमा काम गरिरहेको छु।
हजुर।
अब मेरो घर चाहिँ गोर्खा हो र चाहिँ गोर्खाबाट यहाँ आएर बसेको पनि झन्डै झन्डै होला 50 वर्ष जस्तै
हजुर, यो हामी अब प्रश्नतिर जाउँ सर, होइन? नेपालको कृषि क्षेत्रको अवस्था कस्तो छ? यहाँको स्थानीय स्तरमा सरकारी लगायतको लामो अनुभवले देशको कृषि विकास र समृद्धिलाई कसरी लिन भएको छ हजुरले?
खासमा के छ भने अब नेपालको कृषि क्षेत्र त अब अहिले अधिकांश चाहिँ अब जग्गा जमिनहरू पहाड तराई हिमाल सबै ठाउँमा चाहिँ अब बाँझो अवस्थामा छ। प्रोडक्टिभिटी ज्यादै कम छ, अब लागत ज्यादै बढी छ। अब हामी पुरानै टेक्नोलोजी छ, नयाँ टेक्नोलोजी छैन, मलबिउहरूको अभाव छ। किसानहरूलाई सामान्यतः उनीहरूको जनजीविका चाहिँ एउटा लिभिङ हुडको रूपमा मात्रै उत्पादन हुन्छ, कमर्सियल किसिमको खेती प्रणालीको विकास हुन सकेका छैन। कम्युनिटी टाइपको खेती गरेर हामीले एउटा अब जग्गालाई चक्लाबन्दी गरेर खेती गर्न सक्यौँ भने अब यसबाट हामीलाई बढीभन्दा बढी चाहिँ उत्पादनमा वृद्धि हुन सक्छ भनेर राष्ट्रिय खाद्य ब्याङ्क प्रयासरत छ।
हजुर, राष्ट्रिय खाद्य बैंक अन्य बैंक भन्दा के कति कारणले फरक छ र यस बैंक स्थापना हुनुको मुख्य उद्देश्यहरू चाहिँ के के रहेको छ सर?
अब यो बैंक र अरू बैंकहरूमा फरक चाहिँ के छ भने यो बैंक र अरू बैंकमा सबभन्दा पहिला चाहिँ अन्य बैंकहरू विशेष गरेर मोनिटरिङ टर्ममा काम गर्छन्, मुद्राको कारोबार गर्छन् र चाहिँ अब मुद्रा लिने दिने अथवा चाहिँ अब ऋण दिने ती कुराहरू गर्छन् भने हाम्रो बैंक चाहिँ सामान्यतः मुद्रासँग कारोबार गर्दैन। यो वस्तुको विनिमय गर्छ, सामान्यतः वस्तु आफैले उत्पादन गर्छ र अब आफैले त्यसलाई चाहिँ प्रशोधन गर्छ, प्याकेजिङ गर्छ अनि त्यसको मोडालिटी र आफ्नै ब्रान्डिङमा चाहिँ यसले बिक्री गर्छ। र यसको क्वालिटी चाहिँ राम्रो छ छैन भन्ने सन्दर्भमा विषादी रहित वस्तुहरू उपभोक्ता समक्ष पुर्याउने यसको मूल ध्येय हो। अब यसको चाहिँ मूल गरेर यसको उद्देश्य चाहिँ के हो भने किसानको आलीदेखि अब उपभोक्ताको थालीसम्म हरेक एक्टिभिटीहरूलाई अब राष्ट्रिय खाद्य ब्याङ्कले गाउँ गाउँमा यो 753वटै अब चाहिँ स्थानीय निकायहरूमा पुर्याउने गरेर देशैव्यापी रूपमा यसले कार्यक्रम आफ्नो अगाडि बढाइरहेको छ।
हजुर, हाल देशमा यस बैंकले पुर्याएका सेवाहरू के कस्ता छन्, हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न।
अब राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ अब यसले अहिलेसम्म सेवा पुर्याएको के छ भने यसको आफ्नै आरकेबी मार्ट छ र यसले आफूलाई किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ त्यहाँ सङ्कलन गर्छ र चाहिँ अब उचित मूल्यमा चाहिँ किसानहरूको घर दैलोमा पनि यसले पुर्याउँछ।
हजुर।
आफ्नै मार्टबाट पनि सामानहरू यसले चाहिँ सप्लाई गरिरहेको छ। अर्को कुरो यसले दाना उद्योग सञ्चालन गरिरहेको छ अहिले चाहिँ उहाँ बेलबारी विराटनगरमा र बेलबारी विराटनगरमा अहिले चाहिँ अब यो कुखुराको, अब गाईको, अब यो के भन्छ माछाको विभिन्न दानाहरू, पशुपन्छीहरूले खाने दानाहरूलाई चाहिँ उत्पादन गरिरहेको छ।
हजुर।
र अब यसले गर्दाखेरि चाहिँ के छ भने अब यसले किसानहरूलाई सामान्यतः दाना पनि उपलब्ध गराउँछ, दुध उत्पादन कसरी गराउने, धेरै कसरी मासु प्रवर्धन गर्ने, कसरी अनि खाद्यान्नलाई चाहिँ उत्पादन गर्दाखेरिको अवस्थामा चाहिँ अब विषादी रहित खाद्यान्न कसरी उत्पादन गर्ने सिकाउने काम पनि हामी गर्छौँ। हामीसँग थुप्रै यस्ता चाहिँ अब विज्ञहरू पनि हुनुहुन्छ र यसले गर्दाखेरि राष्ट्रिय खाद्य ब्याङ्कले अब यो पहल थालेको छ। नेपाल सरकारले गर्नुपर्ने काम चाहिँ सामान्यतः अब अहिले राष्ट्रिय खाद्य ब्याङ्कले थालेकोमा अब राष्ट्रिय खाद्य ब्याङ्कले नेपाल सरकारको पनि यसमा लगानी होस् भनेर अस्ति हामीले कृषि मन्त्रीलाई, अर्थमन्त्रीलाई पनि राख्यौँ। उहाँहरू पोजिटिभ हुनुहुन्छ र आगामी बजेटमा सामान्यतः राष्ट्रिय खाद्य बैङ्कमा उहाँ अब नेपाल सरकारको पनि यहाँ चाहिँ लगानी हुने आशावादी छौँ हामी। र यसको मतलब के हो त भन्दाखेरि राष्ट्रिय खाद्य बैङ्क अन्य बैङ्कहरूभन्दा फरक के छ त भने यसले चाहिँ राज्यभित्र भइरहेको विषादीयुक्त खानेकुरालाई र चाहिँ अब जुन अब फौबन्जारहरू दलाल भन्छौँ नि हामी, बिचमा चाहिँ अब नाफा खाने नाफाखोरहरूलाई मिनिमाइज गरेर हामी चाहिँ अब सिधै किसानहरूलाई उचित मूल्य दिएर उनीहरूको जीवनस्तर उकास्नको लागि हामी प्रयास गर्दैछौँ।
हजुर। राष्ट्रिय खाद्य बैङ्क आजको प्रमुख चुनौती र समस्या के कस्ता छन्? समस्यासँग अवसरहरू पनि आउँछन् होइन सर? कृषि त युवा उद्यमी लक्षित कार्यक्रमहरू के कस्ता भइरहेका छन् त अहिले खाद्य ब्याङ्कबाट?
अब राष्ट्रिय खाद्य ब्याङ्कबाट चाहिँ अब युवा लक्षित कार्यक्रम चाहिँ के छ भने युवाहरूलाई चाहिँ अब जुन विदेश गइराखेका छन्, हामीसँग पर्याप्त मात्रामा जमिन छ, भइराखेको जमिनमा हामीले उत्पादन गर्न सकिरहेका छैनौँ, नयाँ टेक्नोलोजी हामीले भित्राउन सकिरहेका छैनौँ र चाहिँ अब किसानहरू अन्य मुलुकहरूमा गएर हाम्रा युवाहरूले चाहिँ खेती गरिरहेका छन्, तर आफ्नो देशको बाँझो जग्गा छ, त्यो बाँझो जग्गालाई युटिलाइज गरेर हाम्रै देशमा पर्याप्त मात्रामा चाहिँ खाद्य वस्तुहरू उत्पादन गरौँ, हामी कृषिमा आत्मनिर्भर हौँ।
हजुर।
हामीलाई चाहिँ विदेशबाट चाहिँ जुन आयात अहिले ठुलो मात्रामा हामीले जुन गरिराखेका छौँ त्यसलाई चाहिँ मिनिमाइज गर्दै जाउँ हामी र चाहिँ किसानहरूलाई रोजगार प्रवर्धन गर्ने अथवा चाहिँ युवाहरूलाई रोजगार प्रवर्धन गर्ने क्रममा हामी अगाडि बढौँ। एउटा पाटो यो छ। अर्को कुरो चाहिँ के छ त भन्दाखेरि चाहिँ अब यो राष्ट्रिय खाद्य ब्याङ्कले विषादी रहित खाना पुर्याउनु भनेको स्वास्थ्यलाई पनि बढीभन्दा बढी प्रायोरिटी दिनु हो, होइन?
हजुर।
त्यो अब यो स्वस्थकर खाना चाहिँ खाउँ र यहाँलाई चाहिँ के छ त भने हामीले हाम्रो चाहिँ लिभलीहुडलाई चाहिँ अब अलिकति चाहिँ बढाउँ भन्ने कुरा पनि हो। हाम्रो चाहिँ अब लङ्गेस्ट अफ लाइफ जुन छ त्यसलाई पनि खानामा धेरै असर गर्छ। त्यो कुरोलाई हामीले हाम्रो राष्ट्रिय खाद्य ब्याङ्कले बढीभन्दा बढी ध्यान दिएको छ।
हजुर। राष्ट्रिय खाद्य ब्याङ्कको देशको आर्थिक समृद्धि तथा कृषि क्षेत्रको विकासमा के कस्ता अल्पकालीन तथा दीर्घकालीन कार्यक्रमहरू देशमा सञ्चालन ल्याइएको छ त?
अब अहिले चाहिँ के छ भने हाम्रो विशेष गरेर विभिन्न ठाउँमा हामीले जग्गा पनि खरिद गरेका छौँ। यसको आफ्नै भवन पनि छ।
हजुर।
अब हामी आफ्नै नयाँ भवनमा पनि सर्दैछौँ र यसले चाहिँ अहिले 22वटा जिल्लाहरूमा सामान्यतः आफ्नो पहुँच विस्तार गरेको छ र यसलाई विस्तार गर्दै जाने हो।
हजुर। हजुर।
हामीले धेरै जसो अहिले चाहिँ पूर्वाञ्चल क्षेत्रमा चाहिँ अब हामी अगाडि बढिरहेका छौँ।
हजुर।
पश्चिम क्षेत्रमा अलिकति हाम्रो अलिकति अब लगाव अहिले कमै छ र हामी बिस्तारै त्यहाँतिर प्रवर्धन गर्ने पक्षमा छौँ।
हजुर।
र यसले चाहिँ के छ त भने अब खाद्य ब्याङ्कले उत्पादनलाई बढी जोड दिएर यो पशुपालन र चाहिँ कृषिको दुईटैलाई चाहिँ उत्पादनमा वृद्धि गर्ने भनेर हामीले के गरिरहेका छौँ भने अब अर्ग्यानिक मलहरू पनि उत्पादन गर्ने पक्षमा हामी गइराखेका छौँ।
हजुर।
बिउ बिजनको कुराहरू पनि हामीले अगाडि बढाइराखेका छौँ।
हजुर।
उचित किसिमको चाहिँ अब यहाँको रैथाने बिउलाई हामीले संरक्षण पनि गर्ने र आफ्नै किसिमको चाहिँ माटोमा आफ्नै किसिमको चाहिँ उत्पादनलाई प्रायोरिटी दिने भनेर हामी लागिरहेका छौँ।
हजुर।
अहिले हाइब्रिडहरूलाई कम गर्ने र हाइब्रिडहरूको चाहिँ अब उत्पादनभन्दा हाम्रो लोकल वस्तुहरूको चाहिँ उत्पादनलाई चाहिँ विशेष गरेर प्रायोरिटी दिने भनेर हामी लागिरहेका छौँ।
हजुर। हजुर।
र हामीले किसानहरूलाई चाहिँ के गरिरहेका छौँ भन्दाखेरि प्रोत्साहित गरिरहेका छौँ, उनीहरूलाई तालिम पनि दिएर खोजिरहेका छौँ। हामी अब जनचेतनाको विकास पनि गरिरहेका छौँ।
हजुर।
त्यसैले गर्दाखेरि राष्ट्रिय खाद्य ब्याङ्कले अब देशको कृषि क्षेत्रको प्रवर्धन नभएसम्म राष्ट्रिय विकास हुन सक्दैन।
हजुर।
हामी भन्ने गर्छौँ कि 68% चाहिँ अब किसानहरू नेपालमा छन्, कृषि क्षेत्रमा संलग्न छन् भनेर, तर चाहिँ अब उत्पादन भने चाहिँ हामी आयातै गरिरहेका छौँ, होइन?
हजुर। हजुर।
अधिकांश किसान छौँ, तर चाहिँ किसानले चाहिँ बढी आयात गरिरहेका छौँ।
हजुर। हजुर।
हाम्रो त हलो कोदालो कुटो चाहिँ अब सिरानीमा राखेर अरूबाट मागेर खानु परे जस्तो चाहिँ भइरहेको छ त, होइन? त्यसले गर्दाखेरि त्यो आफ्नो भएको औजारहरूलाई प्रयोग गरेर बढीभन्दा बढी उत्पादन गरौँ भन्ने हाम्रो लक्ष्य हो।
हजुर।
त्यो कुरामा अब किसानहरूलाई पनि हामी जागरुक गराउँछौँ। अनि हामी अब राष्ट्रिय खाद्य ब्याङ्कको तर्फबाट चाहिँ गर्ने भनेको के हो त भने कृषि क्षेत्रमा कसरी हुन्छ आत्मनिर्भर हुनको लागि हामी आफै अगाडि बढौँ भन्ने नै यसको मूल उद्देश्य हो।
हजुर। यो हाम्रो नेपालमा चाहिँ एउटा नेपाल कृषि प्रधान देश हो सर, होइन? यो पहाडबाट बेसीमा झरिरहेको अवस्था, पहाडमा पनि त पहिला पहिला अब मकैहरू लगाइन्थ्यो, कति अन्नबाली कोदोहरू लगाइन्थ्यो, अनि बेसीमा झरेको अवस्था तराईमा पनि केही कृषि उब्जनी धेरै ठाउँहरू छन् त, त्यसमा पनि काम नगरेर सहरतिर युवाहरू अब हामी जस्तै भन्नुपर्दा हाम्रा बुवा आमा पुस्ताहरू सहरतिरै लागिरहेको अवस्था छ। सहरमा चाहिँ के पाइन्छ भनेर उहाँहरू आउँछन् र कृषिमा नलाग्नुको कारण त हजुरलाई के जस्तो
यो चाहिँ खास के हो भन्नु भने कृषि क्षेत्रमा हाम्रो पुरानो प्रविधि छ म्याम।
हजुर।
हामी हलोबाट नै गोरु जोतेर नै हामी किसान खेती गर्छौँ। अबको जमाना चाहिँ के छ भने नयाँ टेक्नोलोजीको डेभलप हो।
हजुर।
धेरै जमिनलाई चक्लाबन्दी गरेर नयाँ टेक्नोलोजी भित्र्याएर त्यहाँको माटो परीक्षण गरेर कमर्सियल टाइपको खेती प्रणाली हामीले सञ्चालन गर्नुपर्ने थियो। हामीले त्यो गर्न सकेका छैनौँ। हाम्रो टुक्रा टुक्रा जमिन छ, खण्डीकरण भएको छ, सिँचाइ छैन, मल समयमा पाइँदैन, बिउ उपयुक्त हुँदैन।
हजुर।
किसानहरूले चाहिँ के छ त भने जति उत्पादन गर्छन् त्यो उत्पादित वस्तुले हाम्रो लागेको लागत पनि उठ्दैन किसान कृषि क्षेत्रबाट भनेपछि किन खेती गरिँदैन? बरु चाहिँ अब बरु सहरी क्षेत्रमा जाउँ, केही व्यवसाय गरौँ, केही काम गरौँ, बरु सहरबाट पनि विदेशतिर जाउँ। हामी विदेशतिर किन गइरहेछौँ भनेदेखि बरु त्यहाँबाट चाहिँ अब धेरै आय आर्जन गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो स्वानी चरचरी बच्चा बच्ची वृद्ध बाबाआमालाई पाल्न सकिन्छ। बरु नेपालमा यसको भविष्य छैन भन्ने हाम्रो सोचको विकास भयो, जसले गर्दाखेरि चाहिँ कृषि क्षेत्रमा चाहिँ यो पछाडि पर्दै गयो। अब अहिले हाम्रा भइरहेका चाहिँ कर्षित भूमिहरू जङ्गलमा परिणत हुँदै गए। अब हामी चाहिँ के गर्न परिरहेको छ भने यो राष्ट्रिय खाद्य बैंक किन जन्मियो त भन्दाखेरि त्यो चाहिँ अब अवस्था जुन छ हाम्रो दयनीय अवस्था छ कृषि क्षेत्रमा, त्यसलाई चाहिँ उकास्नको लागि राष्ट्रिय खाद्य ब्याङ्कले अब ती मरुभूमिकरण जस्तो हुँदै गएका चाहिँ जुन चाहिँ अब खेती नगरिएका कर्षित भूमिहरू जुन छन् त्यहाँलाई चाहिँ अब हराभरा बनाउनु पर्यो, त्यो विदेश जानेहरूलाई पनि आकर्षण गर्नु पर्यो, बढीभन्दा बढी उत्पादन यहीँ गर्नु पर्यो, नयाँ टेक्नोलोजीको चाहिँ अब त्यहाँ एड्याप्ट गर्नु पर्यो र चाहिँ हामीले त्यसको प्रोडक्टिभिटीमा चाहिँ वृद्धि गर्नु पर्यो र जसले गर्दाखेरि चाहिँ हामी आत्मनिर्भर हुन सकौँ र चाहिँ हाम्रो आयातमा चाहिँ कमी ल्याउन पर्यो। त्यो हिसाबमा हामी अगाडि बढिरहेका छौँ। किन चाहिँ हामी लागेनौँ त कृषि क्षेत्रमा भन्दा कृषि क्षेत्र आफैमा दुःख छ नि त। त्यहाँ घाम पानी सहनु पर्यो, दुनियाँ छ, मान्छेलाई चाहिँ अब अहिले राम्रो हुनु खोजिरहेको छ होइन, अब मिठो खानु खोजिरहेको छ। फेरि अब चाहिँ त्यो हिलोमा माटोमा गएर काम गर्नुभन्दा हामी पढे लेखेका मान्छेहरू के गर्छौँ भन्दाखेरि चाहिँ अब गोबर पनि छोड्नु हुँदैन, अब चाहिँ गाई पालेर भैँसी पालेर गोबर छोएपछि हात गनाउँछ भन्छौँ। तर हामी पढे लेखेको मान्छे विदेशमा गएर त फेरि त्यही त काम गरिरहेका छौँ त फेरि होइन। त्यहाँ चाहिँ अब टोइलेट पनि सफा गरेकै छौँ, अनि त्यहाँ त बढार्ने काम पनि गरेकै छौँ, त्यहाँ पुछ्ने काम पनि गरेकै छौँ, खेती किसान पनि गरेकै छौँ अन्य मुलुकहरूमा चाहिँ होइन।
गरेकै छ।
तर हाम्रै मुलुकमा चाहिँ गर्दाखेरि हामीलाई लाज लाग्यो, किन भन्दाखेरि ल अब हामी हाम्रो चाहिँ छोरो हाम्रो छोरी चाहिँ अब विदेश गएन भनेपछि विदेश नजाने भने त त्यो घरको त अब बिहा पनि हुँदैन, अब कमाइ पनि हुँदैन होइन, त्यसले छोराछोरी पनि पाल्न सक्दैन भन्ने यस्तो एउटा मानसिकता चाहिँ अहिले सृजना भइरहेको छ। यसले गर्दाखेरि चाहिँ के छ भने कृषि क्षेत्र पछि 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 गइरहेको छ। यसलाई उजागर गर्नु पर्यो भनेर नै राष्ट्रिय खाद्य ब्याङ्कको जन्म भयो।
हजुर। हाल देशबाट रोजगारीको लागि विदेशी युवाहरूको लागि के भन्नुहुन्छ र स्वदेशमै रोजगारी सिर्जनाका लागि सरकारले के कस्ता कार्यक्रमहरू ल्याओस् जस्तो लाग्छ हजुरलाई?
अब कृषि क्षेत्रमा चाहिँ सामान्यतः सरकारले त्यति ध्यान दिएको छ जस्तो मलाई लाग्दैन। म पनि कृषि टुरिज्मकै म चाहिँ अब विद्यार्थी हुँ, यसैमा मैले पिएचडी पनि गरेँ।
हजुर। हजुर।
वास्तवमा मैले के लागिरहेको छ भने युवाहरू बाहिर जुन गइरहनु भएको छ, यहाँको अप्सन सरकारले त्यो एउटा इन्भाइरोमेन्ट क्रिएसन गरिदिनु पर्यो कि अब साना किसानहरूलाई पनि समयमा लोन दिनु पर्यो।
हजुर।
अब ठुला किसानहरूले मात्रै चाहिँ त्यो पाइराखेको छ, के त भन्दाखेरि अनुदानहरू पाइराखेको छ। जस्तै चाहिँ अब यहाँ चाहिँ ठुल्ठुला माडीहरूले चाहिँ धेरै अनुदान करोडौँ 33-34 करोड रुपियाँसम्म चाहिँ अनुदान लिएर गएको हामीसँग रेकर्ड छ। तर चाहिँ ती साना किसानहरू जसले चाहिँ त्यो अनुदानको त कुरै छोडिदिउँ, अब उनीहरूले ऋण पनि पाउन गाह्रो छ। धितोमुखी ऋण छ फेरि, त्यो धितोमुखी ऋणले चाहिँ अब धितो दिन सबैले दिन सक्दैन, खेती गर्न मन छ, जग्गा छैन, जमिन छैन, त मोर्गेज कसरी दिने, समस्या यो छ। त्यसले गर्दाखेरि चाहिँ अब किसानहरूले ऋण पनि पाइरहेका छैन। अब कहाँनिर छ त भन्दाखेरि चाहिँ किसानहरूलाई प्रोत्साहित गर्नको लागि र ती विदेशमा गएका अब हाम्रा युवाहरूलाई चाहिँ आकर्षित गर्नको लागि यहाँ एउटा इन्भाइरोमेन्ट बनाउनु पर्यो। जस्तै कृषि टुरिज्मको राम्रो सम्भाव्यता छ। कृषि टुरिज्म, कृषि र पर्यटनलाई जोड्ने र चाहिँ यहाँ चाहिँ अब यो कृषि क्षेत्रमा चाहिँ अब हामीले अब कमर्सियल टाइपको खेती प्रणाली गरेर यदि हामीले पर्याप्त मात्रामा चाहिँ टुरिस्टहरूलाई पनि आकर्षित गर्न सक्यौँ भने यहाँ धेरै रोजगारीको अवसरहरू पनि धेरै छन् हाम्रै देशमा।
हजुर। हजुर। जस्तो भन्नुभयो त मैले कुरा काटेँ, उदाहरणको लागि।
उदाहरणको लागि चाहिँ एकै ठाउँमा हामीले कृषि र टुरिज्मलाई जोड्न सक्छौँ।
हजुर।
जस्तै कृषि विश्वविद्यालय छ, हामी कहाँ चाहिँ पढे लेखेका त राम्रै विद्यार्थीहरू छन्, तर यहाँ कृषि गर्दैनन् र तिनीहरू बाहिर गइरहेका छन्।
अब यहाँ चाहिँ हामीले के गर्न सक्छौँ भने एउटा जस्तै होमस्टे त्यहीँ बनाउन सकिन्छ, खेती गर्ने प्रणाली त्यहीँ सिकाउन सकिन्छ, त्यहीँ चाहिँ गाई पालन कसरी चाहिँ गर्न सकिन्छ, यसरी चाहिँ कुखुरा पालन गर्न सकिन्छ, यसरी चाहिँ अब यो उत्पादनमा वृद्धि गर्न सकिन्छ भनेर हामीले एउटै ठाउँमा एउटै स्पटमा हामीले कृषि क्षेत्रको हरेक आइटमहरूलाई एक्जिबिसन पनि गर्न सक्छौँ। त्यसैले गर्दाखेरि त्यो ठाउँ के हो त भन्दाखेरि पर्यटकहरूको लागि पनि आकर्षक थलोको रूपमा हुन्छ। हामीले इलाम र यो अहिले यो चितलाङमा चाहिँ पनि अब कृषि टुरिज्मको एउटा सम्भाव्यता अध्ययन गरेका छौँ र चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले अब निकट भविष्यमा त्यहाँ चाहिँ कृषि टुरिज्मको चाहिँ प्रोजेक्टहरू सञ्चालन गरेर साँच्चै देशमा चाहिँ गरे हुँदो रहेछ भन्ने चाहिँ हामीले देखाउँदैछौँ।
रैथाने बाली संरक्षण तथा यसको दिगो कृषि अनुसन्धानमा राष्ट्रिय खाद्य ब्याङ्कले के कस्ता कार्यक्रमहरू गर्दै आएका छन्?
अब विशेष गरेर हाम्रो अहिले आरकेबी मार्ट छ। आरकेबी मार्टमा हामीले अब कतिपय रैथाने वस्तुहरू पनि र अन्य बजारमा चलेका चाहिँ वस्तुहरूलाई पनि हामीले राखेका छौँ आफ्नो अहिले। तर हामीले बिस्तारै के गरिरहेका छौँ भने अब रैथाने बालीलाई प्रायोरिटी दिइरहेका छौँ। रैथाने बाली भन्नाले के हो त भने परापूर्वकालदेखि हाम्रो पूर्वजहरूले जुन खेती प्रणाली सञ्चालन गरे, जुन जुन बिउ बिजनहरूलाई चाहिँ अब प्रायोरिटी दिए, ती वस्तुहरू लोप हुँदै गए। त्यहाँ कतिपय यस्ता चाहिँ अन्न बालीहरू छन्, दलहन बालीहरू छन् जुन चाहिँ हाम्रा बाउआमा हजुरबा हजुरआमाले चाहिँ जुन प्रयोग गर्थे त्यो अहिले मासिँदै गयो।
मासिँदै गयो।
र अब अहिले चाहिँ के भयो त भने त्यसलाई रैथाने बालीको रूपमा संज्ञा दिन्छौँ हामी, होइन? र अब अहिले चाहिँ के छ त भन्नु होला भने हाइब्रिडहरूलाई बढी बढी प्रोडक्सन हुन्छ भन्ने हिसाबमा हामी त्यस्ता वस्तुहरूप्रति बढी आकर्षित भयौँ। तर त्यसरी होइन कि अब एकै ठाउँमा कमर्सियल टाइपको खेती गर्ने हो हामीले भने रैथाने बालीलाई नै पनि, रैथाने बाली अहिले त्यसको मौलिकता नै हराएर गएको छ। किन भन्नु होला भने एक ठाउँमा चाहिँ हाइब्रिड, एकापट्टि चाहिँ रैथाने बाली हुने हो भने त्यो रैथाने बाली रैथाने बाली नै रहँदैन, किनभने त्यसको पुलिङ्सहरू आएर यता मिसिन्छ फेरि, अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको आफ्नो क्वालिटी ड्यामेज हुन्छ, होइन? त्यसैले अब एउटा ठुलो जग्गामा चाहिँ चक्लाबन्दी गरेर रैथाने बालीलाई चाहिँ हामीले लगाउने गऱ्यौँ भने मात्रै त्यो संरक्षण हुन सक्छ।
गत भाद्र 23-24 गतेका दिन भएको जेनजी आन्दोलनले देशमा राजनीतिक परिवर्तन भई नयाँ सरकार गठन भएको छ। यस परिवर्तनशील परिवर्तन सम्भव छ। हालको परिवर्तनबाट दिगो सरकार बन्ने देशमा प्रत्यक्ष कार्यकारी सरकार प्रमुख तथा कार्यकारी प्रधानमन्त्री हुने कुरामा कतिको आशावादी हुनुहुन्छ हजुर? र जेनजीले गरेको आन्दोलनलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ र उहाँहरूले गरेको त्यो क्रियाकलापलाई चाहिँ कसरी निगालिरहनु भएको छ?
अब मेरो व्यक्तिगत रूपमा
अहिले पनि भइरहेछ नि त जुन।
अहिले जुन छ अब जेनजी आन्दोलनको जहाँसम्मको कुरो छ, अब म पोलिटिसियन त होइन, म एकाडेमिसियन हो, होइन?
हजुर हजुर
तर पनि चाहिँ अब जेनजी आन्दोलन किन आयो त्यो भनेर भन्दाखेरि हाम्रा कमी कमजोरी जब हुन्छ नि, घरमा पनि मैले चाहिँ एउटा चाहिँ अब उता श्रीमतीलाई कुट्ने, उता छोराछोरीलाई नपढाउने, उता सकभर नखुवाउने, उता उनीहरूको केयर नगर्ने, दुनियाँ गर्ने गर्दै जान थालेँ मैले घरमा भने घरमा पनि मलाई गरेको आदर मैले पाउँदिनँ र मलाई श्रीमतीले पनि चाहिँ अब मलाई अब अर्कै दृष्टिकोणले हेर्ने, बच्चाहरूले अर्कै दृष्टिकोणले हेर्ने हुन्छ।
हजुर हजुर
त्यो घरको मूल्यले के गर्नुपर्ने हुन्छ भने त्यो घरलाई सबैको संरक्षण गरेर म चाहिँ त्यसको संरक्षक हो है भन्ने हिसाबमा सोच्ने हो भने घर एकदम स्वर्ग बन्छ। हाम्रो शासकहरूले पनि के गरे भने धेरै जसो चाहिँ सामान्यतः अब एउटा आफ्नो नेपोटिजम भन्छ नि, नेपोटिजमको विकास भयो, जसले गर्दाखेरि चाहिँ आफन्तहरूलाई चाहिँ बढी प्रश्रय दिन थाले, अनि भ्रष्टाचार बढी गर्न थाले, अनि भ्रष्टाचारीहरूलाई संरक्षण गर्न थाले।
हजुर
अनि फेरि देशमा चाहिँ के छ भने युवाहरू त धेरै बुझेको छन् नि अहिले त, युवा युवतीहरू नबुझेको त कोही छैन अहिले, पढे लेखेको सबै छन्।
हजुर हजुर
ती मान्छेहरूले वाच गरिराखेका छन्। त उनीहरूले चाहिँ अब राम्रोसँग हाम्रो आफ्नो देशमा काम गर्न नपाउने र विदेश जानुपर्ने बाध्यता सिर्जना हुने। अब यो अवस्था कसले सिर्जना गर्यो त भन्दाखेरि यो पोलिटिसियनहरूले गरे भनेर त्यो स्वस्फूर्त रूपमा निस्केको जेनजीहरूको चाहिँ एउटा आन्दोलन हो। त्यो युवाहरूलाई हामीले दोष दिनु मिल्दैन। दोष कसलाई छ त भने जसले देश सञ्चालन गरिराखेको छ। र त्यसको चाहिँ एउटा चाहिँ उनीहरूले चाहिँ के पाठ बुझ्नु पर्यो भने हाम्रा युवा युवतीहरू, हाम्रा बालबच्चाहरू हामीसँग सन्तुष्ट रहन्छन्, हाम्रो एक्टिभिटीसँग सन्तुष्ट रहन्छन्। त्यसले गर्दाखेरि हामी आफू सुधारिनुपर्छ, आफूले करेक्सन आफ्नो गर्नुपर्छ र उनीहरूको हितको लागि। अबको संसार भने त युवाको हो नि, अबको संसार भने त चाहिँ अब त्यो युवाहरूलाई छोडेर जाने हो नि त। र हामीले चाहिँ त्यसको लागि चाहिँ बढी प्रयत्न गर्नुपर्ने ठाउँमा हामीले आफ्नो हितलाई मात्रै हेऱ्यौँ र जनताहरूको हितलाई हामीले हेरेनौँ। नहेरेको कारणले गर्दाखेरि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको नाउँमा जुन विध्वंस भयो नि, त्यो विध्वंस चाहिँ के छ भनेदेखि अब जेनजीहरूको गर्ने योजना नै थिएन, त्यसलाई प्रयोग गरेर बाह्य शक्तिहरूले प्रयोग गरेर सामान्यतः हाम्रो अलिकति विध्वंस पनि भएको छ।
हजुर
अब त्यो कुरालाई विध्वंस किन भयो भन्ने कुराको सन्दर्भमा चाहिँ त्यो अब छानबिन आयोग बनिरहेको छ, आयोगले गौरीबहादुरकै अब आयोग छ होइन, आयोगले निर्णय गर्ला। तर अब अहिले चाहिँ अब हामीले के भन्नु पर्यो भने हाम्रो कमजोरीको कारणले गर्दाखेरि हामीले नै त्यो जेनजी आन्दोलन निम्त्यायो भन्ने कुरो शाश्वतले बुझ्नु जरुरी छ।
तर त्यो बुझिरहेको अवस्था छैन।
बुझिरहेको अवस्था छैन।
अझै अब म बस्छु कि तँ बस्छु कि भन्ने धानथाप भइरहेछ होइन मन्त्रीमण्डलमा। र आइपीको योजना के हुँदैछ र आइपी सम्बन्धी के योजना हुँदैछ र यसको सविस्तार हजुरले बताइदिनु होला।
अब राष्ट्रिय खाद्य ब्याङ्कको आइपिओको सन्दर्भमा चाहिँ के छ भने अब सामान्यतः हामीले 1 अरबको पुँजी कलेक्सन गर्ने कुरो गरिरहेका छौँ। अब यसमा 70% चाहिँ सामान्यतः यो हाम्रो यो इनिसियल पुँजीबाट होइन, सेयर होल्डरहरूबाट।
हजुर
अब अरू बाँकी 70% मध्ये 30% चाहिँ फेरि पब्लिकबाट चाहिँ कलेक्सन गर्ने भन्ने छ हाम्रो। अब हामी आफैमा पनि अलिकति चाहिँ के छ भने हामी कहाँ यो यसैको कलेक्सनमा हामी अहिले करिब करिब 70 करोड जति चाहन्छौँ हामी आफै पुर्याउँदैछौँ र चाहिँ बाँकी 30%को लागि हामी तत्काल फेरि अब आह्वान गर्छौँ।
हजुर
त्यसको लागि हाम्रो पूर्वाधार सबभन्दा पहिले हामी आन्तरिक रूपमा मिलाउनु जरुरी छ। त्यो मिलाइसकेपछि अनि मात्र हामी आइपिओमा एप्लाई गर्छौँ, नत्र भने अहिले एप्लाई गर्दैनौँ।
हजुर
एप्लाई गर्नुको लागि अझ हामीलाई 3-4 महिना लाग्छ।
हजुर
त्यसैले गर्दाखेरि यो वर्षको लास्टसम्ममा हामीले आइपिओमा चाहिँ अब एप्लाई गर्छौँ र चाहिँ अब हामी सेवनबाट हामीले स्वीकृति लिएपछि सामान्यतः आइपिओ जारी हुन्छ र सर्वसाधारणलाई पनि खुला हुन्छ। र चाहिँ अनि राष्ट्रिय खाद्य ब्याङ्कमा चाहिँ अनि ओहो हामीले पनि चाहिँ सेयर खरिद गर्नुपर्छ अब भन्ने हिसाबमा जनमानसमा लैजान्छौँ। कुलोमेचीदेखि महाकालीका मान्छेहरूलाई हामीले आह्वान गर्छौँ। यहाँ विदेशमा बस्नेहरूको लागि पनि यो ढोका खुला हुन्छ लगानी गर्नको लागि।
हजुर
यसको मतलब चाहिँ यो पब्लिक कम्पनी हो, यहाँ चाहिँ यसको र उसको भन्ने हुँदैन, सबै मान्छेहरूको साझा थलो हो नि यो त।
ओ
यो खाद्य ब्याङ्क भने त कसैको एउटा व्यवहार त होइन। त्यसले गर्दाखेरि सबै मान्छेहरूलाई यहाँ होइन, यसमा हामीले बसेर काम गर्नुपर्छ, यसको सेयर पनि खरिद गर्नुपर्छ र यसलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भन्ने कुरा हामीले विस्तार गर्न जरुरी छ। यसको लागि हामी नेपाल सरकारसँग पनि कोलाबोरेसन गर्न खोजिरहेका छौँ एकातिर भने अर्कोतिर चाहिँ हामीले अब यो क्यापिटल के क्यापिटल हाम्रो ग्लोबल आइएमई क्यापिटलमा चाहिँ हामीले पनि गरिसकेका छौँ। त्यसले चाहिँ उसलाई हामीले एजेन्टको रूपमा पनि तोकिसकेका छौँ। अस्ति हाम्रो एग्रिमेन्ट भयो, त्यसले गर्दाखेरि अब हामी छिट्टै नै चाहिँ अब आइपिओमा जान्छौँ।
हजुर। रेडियो कार्यक्रम खाद्य ब्याङ्क उद्यमीको अन्त्यतिर छौँ सर हामी होइन। यस ब्याङ्क सम्बन्धी हजुरलाई चाहिँ भन्ने मन लागेको कुरा, यसो छुटेको कुरा केही छ भने हजुरले श्रोताहरूलाई भन्न सक्नुहुन्छ।
श्रोताहरूलाई चाहिँ म के भन्छु भने अब झन् सुनिरहनु भएको छ, अब राष्ट्रिय खाद्य ब्याङ्क कतिपयले थाहै छैन अब के राष्ट्रिय खाद्य ब्याङ्क भने के हो, अन्य ब्याङ्कभन्दा यो अलि फरक किसिमको ब्याङ्क हो।
हजुर
यसले चाहिँ के गर्छ त भने आम नेपालीहरू, नेपाली किसानहरूलाई सामान्यतः उनीहरूको जीवनस्तर कसरी उकास्ने, उनीहरूलाई रोजगारी कसरी प्रवर्धन गर्ने, खानेकुराहरूको सन्दर्भमा चाहिँ विषादी रहित खानेकुरा कसरी चाहिँ उहाँहरूलाई उपलब्ध गराउने, सस्तो मूल्यमा कसरी उपलब्ध गराउने र चाहिँ सामान्यतः उत्पादनमा वृद्धि गरेर अब आयातलाई चाहिँ घटाउनको लागि जुन किसिमको हामीले अहिले विस्तारित रूपमा काम गरिरहेका छौँ, यसमा सबैको सहयोग सद्भाव रहोस् र चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कलाई नजिकबाट चाहिँ पढिदिनुहोस्, हेरिदिनुहोस्, यसको कार्यक्रम सुनिदिनुहोस् भनेर हामी उहाँहरूलाई आग्रह गर्दछौँ।
हजुर। रेडियो कार्यक्रममा आफ्नो भनाइ, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद म्याम।
हस्। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम खाद्य ब्याङ्क उद्यमी, चाबिल, काठमाडौँ। हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ mediaschool2010@gmail.com। र तपाईहरूले घर छेउमा सुनिरहनु भएको रेडियो स्टेशनबाट पनि हामीलाई सम्पर्क गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम खाद्य ब्याङ्क उद्यमी यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि रेडियो कार्यक्रम खाद्य ब्याङ्क उद्यमीका उद्घाटन टोलीमा मिडिया स्कुलका संयोजक कुलचन्द्र सिलवाल, म कार्यक्रम प्रस्तोता भावना न्यौपाने सहित प्राविधिक सहयोगी विशाल केरुङ मिलिम्बुलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा पुनः तपाईँ र हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हस् बिदा दिनुहोस्। नमस्कार।